बाँधी राखे मायाको पाउजुलाई मेला पातमै भेटियो भाउजूलाई फुलमा मौरी डुल्ने बेलामा।
आजकल कता व्यस्त छौ कोनी, मेला खन्ना रहेछौ बाबुनी, फुलमा मौरी डुल्ने बेलामा।
किसान भन्ने उद्देश्य बनेर तिम्रो बहिनी आछन् कि भनेर फुलमा मौरी डुल्ने बेलामा।
गाउँदै हिँड्या देख्छु म जाइनी, सोधिराथे माइतैमा छे बहिनी, फुलमा मौरी डुल्ने बेलामा।
वर्षौँ भयो भा छैन हाम्रो भेट बहिनी बोलाउ रोप्नलाई गैरी खेत फुलमा मौरी डुल्ने बेलामा।
डुल्दै हिँड्छौ बस्दैन घर, आफै बोलाउँदिन्छु म नम्बर, फुलमा मौरी डुल्ने बेलामा।
मेरो मन त थियो जोइ बन्ने तिम्रो बाउले फोन उठाइ के भन्ने फुलमा मौरी डुल्ने बेलामा।
लाउँदा साइनो जाँदैन खेर, भन बाबु कान्छो ज्वाइँ भनेर, फुलमा मौरी डुल्ने बेलामा।
नजर रक्सी नछोए खैनीलाई सँगै पढ्छु यही बोलाउ बहिनीलाई फुलमा मौरी डुल्ने बेलामा।
मलाई दुःख गाउँनी बेसी, के को पढ्थ्यो झन् सँगै भएसी, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि तपाईँ दर्शकहरू सामु हामी उपस्थित भइसकेका छौँ। आज पनि हामी तपाईँ दर्शकहरू सामु यो बेनीघाट रोडाङ गाउँपालिकाको वडा नम्बर 10 स्थित कुरेनी भन्ने ठाउँबाट नै आएका छौँ। आज हामीसँग एकजना अलिकति अघिल्लो समयमा चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ अन्तर्वार्ता दिएर अलिकति चिरपरिचित भइसक्नु भएको व्यक्तित्व खड्क चेपाङ हुनुहुन्छ भने अर्को शान्ति चेपाङ बहिनी, जो चाहिँ अत्यन्तै मिठो आवाजमा गीत गाउन सक्ने क्षमता राख्ने व्यक्तित्व शान्ति चेपाङ बहिनी पनि आज हामीले उहाँहरू दुवैलाई एकैसाथ मिडियामा जोडेका छौँ। आज पनि विशेष गरी उहाँहरू दुवैजनालाई हामी दोहोरीमा भेटाउने उद्देश्यले नै आएका छौँ। दोहोरी गाउनको निम्ति पक्कै पनि खड्क चेपाङ भाइ त्यत्तिकै माहिर हुनुहुन्छ भने शान्ति चेपाङ बहिनी उहाँ पनि अत्यन्तै गाउन सक्ने अर्थात् दोहोरीमा कडा शब्दको झट्टाहरू हान्न सक्ने क्षमता राख्ने व्यक्तित्व शान्ति चेपाङ बहिनी हुनुहुन्छ भने खड्क चेपाङ भाइ त्यत्तिकै क्षमता राख्नुहुन्छ। त्यसै कारण हामी उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछौँ सर्वप्रथम त, त्यसपछि हामी कुराकानी सँगै दोहोरीलाई अगाडि बढाउनेछौँ। स्वागत छ खड्क भाइ।
नमस्ते, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म खड्क चेपाङको तर्फबाट नमस्ते।
यहाँलाई पनि स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर एकदमै।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ र सँगै अब हामी दोहोरी गाउनेछौँ। पक्कै पनि हामीले कुन भाकामा दोहोरी गाउँछौँ भन्ने कुरा अलिकति सुनौँ त।
आज हामी देवी घरती दिदी र राजु दाईले गाएको कोदो रोप्दा लागेको पिरती छुट्यो टोरी फुल्ने बेलामा भन्नेमा चाहिँ हामी गाउने कोसिस गर्नेछौँ। हेरौँ कस्तो हुन्छ।
पक्कै यो भाकामा दोहोरी गाउनेछौँ। पक्कै तपाईँ तयार हुनुहुन्छ नि होइन?
हजुर, अब भाइ त जे जस्तो भए नि अब उमेरले भाइ भए पनि अब धेरै ठाउँमा अग्रज छ होइन, तर हामी चाहिँ अब एउटा भाइहरूको गीतहरू मोबाइलबाट सुनेर सिक्ने मान्छे नै हो, एउटा उमेरले दिदी भए पनि। र तैपनि भाइको भाकालाई नै समर्थन जनाउँदै सक्छु सक्दिनँ त्यो त थाहा छैन, तर पनि थोरै भाइसँग गाउने प्रयास गर्नेछु।
पक्कै पनि दोहोरी गाइसकेपछि नै हामी थाहा पाउनेछौँ यहाँहरूको कस्तो गीत रहनेछ भन्ने कुरा भने हामी दोहोरीलाई नै सुरुवात गर्नेछौँ। सुरुवात चाहिँ पक्कै हाम्रो खड्क भाइले गर्नुहुन्छ होला होइन?
हजुर, मैले नै गर्ने हो।
ल, दोहोरीको निम्ति हामी सुरुवात गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूले पनि दोहोरी हेरेर मनोरञ्जन लिनुहोला। यहाँहरूलाई जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट मार्फत राख्दै जानुहोला भन्दै म दोहोरी सुरुवात गर्नको निम्ति खड्क चेपाङ भाइलाई अनुरोध गर्न चाहन्छु।
बाँधी राखे मायाको पाउजुलाई, मेला पातमै भेटियो भाउजूलाई, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आजकल कता व्यस्त छौ कोनी, मेला खन्ना रहेछौ बाबुनी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
किसान भन्ने उद्देश्य बनेर तिम्रो बहिनी आछन् कि भनेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
गाउँदै हिँड्या देख्छु म जाइनी, सोधिराथे माइतैमा छे बहिनी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
वर्षौँ भयो भा छैन हाम्रो भेट, बहिनी बोलाउ रोप्नलाई गैरी खेत, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
डुल्दै हिँड्छौ बस्दैन घर, आफै बोलाउँदिन्छु म नम्बर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
मेरो मन त थियो जोइ बन्ने, तिम्रो बाउले फोन उठाइ के भन्ने, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
लाउँदा साइनो जाँदैन खेर, भन बाबु कान्छो ज्वाइँ भनेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
कान्छो जेठो भनेर भइन, बहिनी बोलाउ अरू त थाहा छैन, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हे हे मन थियो बाबु बहिनीलाई दिन, पढाइसके आउँछ रे धादिङ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
म रोए झै ऊ त्यसै रुन्न कि, बहिनी आउँदा म घरमै हुन्न कि, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
दुई दिन घरमै बसके हेर आउँछ बहिनी बर्खे बिदा पारेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
मलाई यति तिर्सना छैन, आजै बोलाउ भोलि दिन थाहा छैन, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हे देछु नम्बर तिमी नै भन, यति धेरै घमण्डी नभन, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
मेरो ध्यान त उइतिर गइसक्यो, बहिनी बिना नबाँच्ने भइसक्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ढङ्ग छैन हिँड्छौ के चारी, मुखले मात्रै थेक पार्छौ गोफाडी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
कहिले बिहे कहिलेको छेवरलाई, शङ्का गर्छौ छोरा झैँ देवरलाई, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
बुझे बाबु जीवनको मारलाई होइन शङ्का भन्दैछु व्यवहारलाई, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
भाउजू पनि यो घरको छोरी, भन भाउजू के छ म कमजोरी, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
देखिने मन छ बसे झैँ फुलेर, पढ्ने बेला नहिँड दुलेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
नजाड रक्सी नछोए खैनीलाई, सँगै पढ्छु यही बोलाउ बहिनीलाई, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
मलाई दुःख गाउँनी बेसी के को पढ्थ्यो झन् सँगै भएसी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हाम्रो माया सम्बन्ध टिकाउँथे, एक अर्काले नजान्दा सिकाउँथे, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
बाछुचो छने नगर आशा, तैनी बाबु गर्छु म प्रयास, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
धन्यवाद छ। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा भन्दै हुनुहुन्थ्यो दुवैजनाले, हाम्रो शान्ति चेपाङ बहिनी अनि खड्क चेपाङ भाइ। यहाँहरूको यो कोदो रोप्दा लागेको पिरती भन्ने जुन भाकामा रहेर चाहिँ एउटा प्रसङ्गबाट उठाउनु भएर अन्तिममा बुवा छुचु हुनुहुन्छ, अब तै पनि प्रयास गर्छु भनेर चाहिँ भाउजूले देवरलाई चाहिँ जवाफ दिँदै हुनुहुन्थ्यो र कता कता देवरले चाहिँ जबरजस्ती रूपमा छिटो बहिनीलाई दागिदिनु भन्दै गरेको, अनुरोध गर्दै गरेको कुरा चाहिँ हामीले दोहोरीमा सुनिरहेका थियौँ।
दोहोरी गाउँदा गाउँदै समयले हामीलाई हेतु काटेको छ, त्यसै कारणले गर्दाखेरि हामी कार्यक्रमलाई अन्तिम गर्नै पर्छ। कस्तो लाग्छ आज खड्क चेपाङ भाइ अनि शान्ति चेपाङ बहिनीले गाउनुभएको दोहोरी? यहाँहरूले यो दोहोरीलाई हेरेर जस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भनेर राख्न नभुल्नुहोला भन्दै आजको लागि हामी कार्यक्रमबाट छुट्टिने छौँ। त्यो छुट्टिनुभन्दा पूर्व अन्तिममा छोटो छोटो शब्दमा केही भन्नुहुन्छ कि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।